Welcome back. आज चाहिँ मसँग छ यहाँ चिउरा र अन्डा अनि चिज माथिबाट हालेको। चिउरा र अन्डामा चाहिँ अलिक कलर देख्दैन किनभने नि तातो तातो भएछ। त्यसको बाज्या राम्रोसँग देखाऊँ भनेको त। चिउरा र अन्डामा चाहिँ मैले आज उयो नहालेको, हर्दी नहालेको क्या, सादा बनाएको। सादा भनेर कस्तो भन्नु नि, बन्दाकोपी, प्याज, टमाटर, प्याज पनि हालेन मैले। हुन्छ नि हरियो पत्ता हुन्छ नि, प्याजको हरियो पत्ता यो हालेको। अनि त्यसपछि खोर्सानी, डल्ले खोर्सानी हालेन, सिर्फ हरियो खोर्सानी मात्रै, टमाटर अनि चिउरा अनि चाहिँ अन्डा दुईवटा, धनियाँ। यसलाई मजाले एउटा भाँडामा हालेर अनि यसमा घिउ हालेर त्यसमा टाङ खनाइदियो क्या, नुन हालेर। अल्छी लागेर पहिला त्यस्तो बनाउनु पर्छ। आज राति भइसक्यो, 12 भइसक्यो कि। दिउँसोदेखि केही खानु पनि खाएको थिएँ दिउँसो होइन, अनि राति भयो। अब त्यो हस्बेन्डको काम यता उता भयो नि त, अनि फेरि म एक्लै खानु पनि झ्याउ लाग्ने क्या। अनि सँगै खानु भन्दा भनौँ न ढिलो भयो। अनि त्यही भएर हतार पतार यो बन्दा हालेर बनाएको। बन्दा पनि सघाउनु थियो कि मलाई, अनि यो चिज पनि सघाउनु थियो। यस्तो गर्मी छ यहाँ, आमामामा। युरोपमा मान्छेहरू हुन्छ नि, अब यहाँ त थाहा छैन, पोर्चुगलमा हामी बस्नेमा त लगभग ठिकै छ। त्यसो भने पनि गर्मी छ लास्टै, मान्छेहरू बितिसक्यो, मान्छेहरू धेरै मरिसक्यो। खुर्सानी सादा बनाएको क्या, केही नहालेर। एकैचोटि जुन चाहिँ हामीले अमलेट बनाउँछ नि फिटेर, त्यस्तै गरेको। तर बन्दा चिउरा पनि एकैचोटि हालिदियो। दामी भएको टेस्टी। अनि पनि चिज पनि खानु मन लाग्यो। स्मेल गरेर गुट गुट भएर मिठो बास्ना आएको थियो, अनि त्यसमा चिज पनि खानु मन लागेको थियो। कस्तो मिठो हुन्छ। मलाई चिज त मनपर्छ, नेपालमा त त्यति साह्रो मन पर्दैन, पिज्जाहरू मात्रै खाँदैन हो। नर्मली चिज मात्रै बाइट गर्छ नि, त्यति बेला खान सकिनँ। यहाँ चाहिँ कोही कोही बेला दामी भएछ। बल्ल बल्ल सानी सुतेर अनि खानु पाएको क्या। अघिदेखि बनाउँछु खान्छु भनेको हुँदै हुँदैन, निन्द्रा पनि लाग्दैन है। आज होला मैले यस्तो राति खाएको। फेरि भिडियो हाल्नुलाई केही थिएन, अनि त्यो बेला पालो भएन बनाइदिइहाल्नु भनेर। र मसला ससला के हालेन, सादा सिम्पल मिठो भयो। हामीले यस्तै खाने बानी भएर होला क्या, मनपर्छ मलाई त सादा सिम्पल पनि। दामी भयो। नेपालमा त त्यति साह्रो बन्दा मन पर्दैन थियो, यहाँ त बन्दा पनि मन पर्न थाल्यो। मलाई बन्दा नै चाउमिनमा अनि मेरो बाबाले बनाएको जस्तो मात्रै मनपर्छ क्या, पिरो पिरो बनाउनुहुन्छ क्या, टेस्टी। त्यही रेसिपी मात्रै मलाई आउँछ। अनि त्यही हो, अनि त्यही भएर फ्राइड राइसतिर मिठो हुन्छ, चाउमिनतिर पनि। तर मस्त भयो। आज अर्कै पारामा खाएर यो अन्डा चिउरा बनाउनु पनि नेपालतिर लोकल होटल हुन्छ नि, त्यहाँबाट सिकेको क्या पहिला। तर आजको चाहिँ होइन, आजको चाहिँ अल्छीराम, अल्छीराम स्टाइल। अम्लेट बनाउँदा जस्तै ड्यामडुम गरिदिएको त दामी हुँदो रहेछ, केही नहाल्दा नि। दामी भयो। अहिले हस्बेन्डको काम धेरै भएर क्या गाह्रो हुने क्या। एकसाथ पनि खानु पाएको छैन कहिले पनि। अनि काम पनि गर्नुपर्छ नि विदेशमा, अर्काको देशमा। अन्त नेपालमा पनि त्यही, काम नगरे कसले खान दिन्छ? मलाई त फेरि यो मेरो एउटा कुरामा चाहिँ साह्रै राम्रो लाग्छ कि मलाई। नेपाल होस् कि विदेश होस्, पैसा बिना कसले खाना दिन्छ नि? सबैले काम गर्नुपर्छ। नेपालमा पनि दिनरात काम गर्नुपर्छ, यहाँ पनि दिनरात काम गर्नुपर्छ। यहाँको 1 रुपियाँ यहाँ 1 रुपियाँ हो, नेपालमा गएर पनि धेरै भएको होइन। अब नेपालमा पनि त घर हुनेहरूको पो हुन्छ त, भाडामा, हामी जस्तै भाडामा बस्नेहरूलाई त्यस्तै त हो होइन। साहुनीले के भन्छ, कोही बेला कति बेला लखारिदियो भने टेन्सन। यहाँ यसोमा छ कि सरकारले लखार्यो भने झ्याउ हुन्छ, नत्र नेपालमा त लखार्दैन नि त, आफ्नै देश हो नि त। तर मिहिनेत चाहिँ सबै गर्नुपर्छ। नेपाल भए पनि त्यही हो, विदेश भए पनि त्यही हो। काम नगरे भने कसरी बच्चा पाल्ने, कसरी खाने? मान्छेहरूले भन्छन्, हो विदेशमा कति दुःख पायो भने। दुःख त जता पनि दुःख पाउँछ। नेपालमा बसेर पनि दुःख गरेर बच्चा पालेछ हो, परिवार पाले हो। विदेशमा आएर के ठुलो धेरै ठुलो दुःख पाएको भन्ने होइन, एउटै हो। मलाई त त्यस्तै लाग्छ। अब म नेपालमा हुँदा सानै थिएँ होइन, बुवा आमाको मुखमा टङ टङ खाँदै थिएँ। विदेशमा आयो, केही नजान्ने, यताउता दुःख पाएँ। अब नेपालमा पनि त मान्छेहरू र सानो उमेरमा सबैजना बसेर खान्छ होइन। अनि फेरि काम गर्नु पऱ्यो भने त त्यही दुःख गर्नु परिहाल्छ। बुवा आमाले जागिर राखिदियो भने पनि जागिर त आफूले खोज्नुपर्छ। अनि अहिले चाहिँ जता पनि संसारमा दुःख गर्नुपर्छ, खानुपर्छ। विदेशको दुःख चाहिँ दुःख, नेपालको दुःख दुःख चाहिँ होइन भन्नु मिल्दैन। मेरो चाहिँ। त्यस्तो मिठो भयो। खतरा सुपर दामी भयो। यो भने बेसी के चाहियो हो। दामी भयो। नेपालमा भए म त्यसै काम गर्थेँ होला होइन, दुःखको भनौँ। अब आफ्नो प्यारेन्ट्सबाट अलिक टाढा गरेर आफूले अर्निङ गर्न थालेपछि अलिकति पनि हुन्छ क्या। झन् एकजनाको मात्रै कमाउनुले झन् गाह्रो हुँदो रहेछ क्या। म अहिले काम गर्दैन नि त। बच्चा भयो। कस्तो मिठो भयो। अझ मलाई ससेज याद आयो क्या। ससेज पनि हाल्यो भने झन् खतरा हुन्छ।
पिज्जालाई फेल हुन्थ्यो। नेपाली पिज्जा, नेपाली पिज्जा। रातिबाट झ्याप बस्यो रहेछ। गर्मी उस्तै छ। धेरै खान सकिँदैन रहेछ। मेरो चम्चा खायो, चम्चा खाएको, यसो खायो। कोही बेला यो उठ्दैन नि त, त्यही भएर। खतरा दामी भयो। सँगै भएको चाहिँ पसिना पसिना भएको दामी भयो।